मसँग छ आज बजाजको N160 BS6 र यसमा के भएको छ हेरौँ। यहाँ देख्न सक्नुहुन्छ, यसलाई भन्छ सप्रेसर क्याप। प्रायःले यसलाई प्लग क्याप भन्दो रहेछन्, तर यो सप्रेसर क्याप हो। र यो सप्रेसर क्यापमा इन्जिन ओइल देख्न सकिन्छ। यो के कारणले आएको म तपाईँलाई देखाउँला। र यहाँनिर एउटा स्क्रु हुन्छ, यो स्क्रुलाई बाहिर निकालौँ र स्क्रु निकालिसकेपछि स्पार्क प्लग पनि खोलेर देखाउँला। स्पार्क प्लगमा पनि इन्जिन ओइल आएको होला। अब यहाँपछि प्लगलाई बाहिर निकालौँ। प्लगलाई मैले बाहिर निकालेँ र यहाँ देख्न सकिन्छ इन्जिन ओइल आएको। र यहाँपछि हामीले अब प्लग पाइप बाहिर निकाल्नेछौँ। यसलाई भनिन्छ प्लग पाइप। यो प्रत्येक पल्सरको बाइकहरूमा हुने गर्दछ र एन सिरिजमा पनि यो पाइप देख्न सकिन्छ। र मैले यहाँ देखाउन चाहेँ, यो पाइपमा यहाँनिर कट भएको छ र कट भएको हुनाले माथि जुन इन्जिन ओइल हामीले पहिला देख्यौँ प्लगमा आएको र प्लग बाहिर आएको, यहीँ कटबाट बाहिर गएको हो। र यो कट किन भएको भन्दाखेरि यो N160 को केम चेन लुज भएर त्यहाँपछि यो पाइपमा टच भएको हो। टच भएर चेन हिँड्दाखेरि अनि यो पाइप चाहिँ कट भएको हो। त्यही भएर आज हामीले N160 को केम चेन फेर्नेछौँ, रिप्लेस गर्नेछौँ र यो पाइप चाहिँ पायो भने नयाँ हाल्नेछौँ र पाएन भने यही पाइपलाई वेल्डिङ गरेर अनि हाल्नेछौँ। अब जाउँ केम चेन रिप्लेसतर्फ। त्यसको लागि यहाँ माथि दुईवटा 8को बोल्ट हुन्छ र यता माथिको कभरमा पनि चारवटा 8को बोल्ट र एउटा 10को बोल्ट हुन्छ। यी बोल्टहरू पहिला निकालौँ। निकालिसकेपछि कभर पनि निकालौँला र कभर निकालिसकेपछि त्यहाँपछि हामीले क्लच कभर पनि खोल्नुपर्ने हुन्छ। क्लच कभर सँगसँगै क्लच प्लेट पनि निकालौँला। यो मैले निकालेँ यसको कभर र कभर निकालिसकेपछि अब यहाँ हुन्छ केम चेन एडजस्टर, यसलाई पनि निकालौँला। यहाँ माथि चाहिँ एउटा कभर दिएको हुन्छ, यो चाहिँ एन सिरिजमा हुन्छ, अरू पल्सरका बाइकहरूमा चाहिँ हुँदैन। अब मैले निकालेँ यो clutch plate cover. Clutch plate cover निकालिसकेपछि अब हामीले यो क्लच प्लेट पनि बाहिर निकाल्नेछौँ। र यहाँ एउटा 19को नट दिएको हुन्छ, यो चाहिँ एन्टी क्लकवाइज खोल्छ। यसलाई पहिला खोलौँ, बाहिर निकालौँ र क्लच प्लेट साथै क्लच हाउसिङ पनि बाहिर निकालौँला। क्लच प्लेट एसेम्ब्ली बाहिर निकालिसकेपछि अब यसको हाउसिङ पनि बाहिर निकालौँ। त्यहाँपछि यसको एडजस्टर बाहिर निकाल्नेछौँ। यहाँ छ यसको केम चेन एडजस्टर, यसलाई बाहिर निकालौँ। बाहिर निकालिसकेपछि अब माथि यहाँ जाउँ यस प्रकारतर्फ। यहाँ चाहिँ 14को एउटा बोल्ट दिएको हुन्छ र तल पनि बोल्ट हुन्छ। 14को बोल्टलाई खोलेर अनि यसको केम चेन स्प्रोकेट बाहिर निकाल्नेछौँ र त्यहाँपछि चेनलाई पनि बाहिर निकाल्नेछौँ, केम चेनलाई। पल्सरका अरू बाइकहरूमा यहाँ चाहिँ एलाङ्की बोल्ट हुने गर्दथ्यो भने यसमा चाहिँ 14को यस्तो बोल्ट दिएको हुन्छ, जुन कि निकाल्न एकदम सजिलो छ। पहिलाको एलाङ्की बोल्टहरू निकाल्न चाहिँ गाह्रै हुन्थ्यो। र अब निकालौँ स्प्रोकेट। स्प्रोकेट निकालिसकेपछि यसलाई क्लिन गर्नेछौँ। क्लिन गरेर अनि पुनः हाल्नेछौँ। मैले यसको केम चेन बाहिर निकालिसकेँ र यसलाई मैले काउन्ट गर्नेछु। काउन्ट गरिसकेपछि अनि कति लिङ्क्सको छ त्यति नै लिङ्क्सको हाल्नेछौँ। र मसँग छ अर्को न्यू यसको केम चेन र यसलाई काउन्ट गरौँ। पुरानो केम चेन निकालेर मैले काउन्ट गर्दा यसमा टोटल 100 लिङ्क्स हुँदो रहेछ, 100 लिङ्क्सको हुनुपर्दछ यो। यसलाई म काउन्ट गर्दैछु, यो पनि 100 लिङ्क्सकै हुनुपर्छ र यसमा 100वटा लिङ्क्सहरू छन्। त्यही भएर यो पर्फेक्ट छ, किनकि सोरुमबाटै किनेर ल्याएको हो। अब केम चेन हाल्दाखेरि यहाँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यहाँ दुईवटा टिथ हुन्छ, एउटा फ्रन्ट र एउटा रियर। हामीले केम चेन हाल्दाखेरि फ्रन्ट टिथमा चाहिँ यो केम चेनलाई हाल्नुपर्ने हुन्छ। यसलाई माथिबाट हाल्दैछु म। अब हामीले ध्यान दिनुपर्ने चाहिँ यहाँ हुन्छ, यो केम चेन चाहिँ फ्रन्ट टिथमा हुनुपर्दछ।
अब पालो चाहिँ स्प्रोकेटको। र स्प्रोकेट हाल्नु पूर्व हामीले यसको म्याग्नेट साइडको टीको मार्क हेर्नेछौँ। साथै हामीले स्क्रुड्राइभरको मद्दतले यसरी पिस्टन टपमा छ कि छैन भन्ने कुरो चेक गर्न सक्छौँ। र पिस्टन चाहिँ टपमा छ, टिडिसीमा छ। मेन हामीले टीको मार्क चाहिँ म्याग्नेट साइडमा हेर्नुपर्ने हुन्छ। यहाँ प्रष्ट देख्न सकिन्छ, यहाँ एउटा सिधा रेखा छ र सिधा रेखाको छेउमा टीको मार्क छ। मैले हल्का जुम गरिदिएको छु, यहाँ देख्न सकिन्छ प्रष्ट एउटा रेखा र रेखाको सामने सामने एउटा एरोको मार्क हुन्छ जुन कि बडीमा हुन्छ। यति भएपछि टाइमिङ पर्फेक्ट हुन्छ। अब जाउँ स्प्रोकेट हाल्नतर्फ। यदि टाइमिङ पर्फेक्ट छ भने हामीले स्प्रोकेट हाल्न सक्छौँ र स्प्रोकेट हाल्दैछु म। र स्प्रोकेट हाल्दाखेरि हामीले यो स्प्रोकेटमा भएको टीको मार्क चाहिँ विचार गर्नुपर्ने हुन्छ। पहिला यो स्प्रोकेटलाई यहाँ हालौँ, त्यहाँपछि म देखाउँला यसको स्प्रोकेटमा भएको मार्क कस्तो हुन्छ र कतिमा हुनुपर्दछ भन्ने कुरो। अरू पल्सरमा भएको जस्तै यसको स्प्रोकेटमा यहाँनिर टीको मार्क हुन्छ र एउटा सिधा लाइन हुन्छ र सिधा लाइन चाहिँ ठिक्क यहाँ बिचमा हुनुपर्दछ र केम चाहिँ यहाँ फ्रन्ट टिथमा हुनुपर्दछ। सबै कुरा ओके भइसकेपछि पुनः हामीले एकचोटि यसको टीको जुन मार्क हुन्छ यसलाई पुनः हेर्नुपर्ने हुन्छ। यदि यो दाहिने देब्रे सरेको रहेछ भने पुनः हामीले सच्याउन सक्छौँ यो बेलामा। र यहाँनिर टीको मार्क एकदम सही ठाउँमा छ। अब चाहिँ हामीले यहाँ अगाडिको स्प्रोकेटको 14को बोल्ट हाल्न सक्छौँ। 14को बोल्ट हालिसकेपछि केम चेनको काम चाहिँ सकिन्छ। यहाँपछि हामीले केम चेन एडजस्टर र हामीले जे जे कुराहरू खोलेका थियौँ क्लच प्लेटहरू पुनः हाल्नुपर्ने हुन्छ र पुनः हालिसकेपछि केम चेनको काम चाहिँ पूर्ण रूपमा सकिन्छ। मैले यहाँ हालिसकेँ यसको क्लच प्लेट। अब लास्टमा एकचोटि यसको टाइमिङ तपाईँहरूलाई देखाउन चाहेँ। Thank you सबैलाई।